नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विपक्षी भन्दा अघि बढेर वरिष्ठ नेता माधव नेपालले सरकारको आलोचना गरेको भन्दै कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलद्वारा प्रतिवाद। सेनालाई ठेक्का पट्टाबाट अलग गर्न राजनीतिक निर्णय हुनुपर्ने भनाई। स्थानीय तहमा पाउनुपर्ने कर्मचारी पठाउनुपर्ने कर्मचारी केन्द्रमै थुप्रिए। काठमाडौँमा कर्मचारी केन्द्रित गरेर संघीयता कमजोर बनाउन खोजेको भन्दै सांसदहरुद्वारा आलोचना। बजारमा गुणस्तरहीन मासुको बिगबिगी, वधशालादेखि बिक्री कक्षसम्म सरसफाइमा लापरवाही। भौतिकशास्त्र तर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकहरुलाई, लेजर लाइट प्रविधिमा नयाँ खोज। र आधीआवादी महिला भलिबल प्रतियोगिताको उपाधिको लागि चितवन टाइग्रेस र एपीएफ भिड्ने फाइनल खेल भोलि।
कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नै सरकारको आलोचना गरेर प्रतिपक्षीको जस्तो व्यवहार देखाएको बताएका छन्। हरेक नेताले आफ्ना कुरा राख्ने कुन ठाउँ हो भन्ने हेक्का नराखी उत्तेजनामा प्रस्तुत हुनु उचित नभएको भन्दै पोखरेलले नेता नेपालप्रति कटाक्ष गरेका छन्। उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका पोखरेलले सेनाको ठेक्कापट्टा तथा व्यापारिक गतिविधि बारे सार्वजनिक भइरहेका टिप्पणीलाई लिएर विगतका निर्णयको पुनरावलोकन र कानून संशोधन हुनुपर्ने आवश्यकता औँल्याएका छन्। प्रस्तुत छ कान्तिपुर समाचारका लागि दशरथ राईले पोखरेलसँग मंगलबार अपराह्न गरेको कुराकानी।
नेकपाको अहिले दुई तिहाईको सरकार छ। सार्वजनिक रूपमा पार्टीभित्रै पनि सरकारको कामको गतिलाई लिएर आलोचना भइरहेको छ। के भन्नुहुन्छ सरकारको कामलाई?
केपी ओलीको नेतृत्वको सरकार बनिसकेपछि त्यही संविधानको व्यवस्थालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि कानुन निर्माणको कामलाई पहिलो प्राथमिकता दिएर लाग्यो एक। दोस्रो कुरा, हामीले सङ्घीय संरचना अनुसार प्रदेशहरूको एउटा खाका स्केलेटन त बनाएको थियो, तर त्यसमा मांसपेशीहरू भरिएका थिएनन्। त्यो चिजहरू मांसपेशी भर्ने सिलसिलामा थुप्रै कुराहरू गर्नुपर्ने जरुरत थियो। त्यसकारणले यस बीचमा मूलत हामी त्यसमा केन्द्रित रह्यौँ र अब मौसमको प्रतिकूलता पनि छँदै थियो र वास्तवमा हामीले कतिपय चाहे जति कुराहरू गर्न नसकेको हुनसक्छ। तर म के भन्न चाहन्छु भने यति बेला प्राथमिकताका आधारमा हामी काममा केन्द्रित रह्यौँ। जहाँसम्म कतिपय कुराहरू आलोचना या टिप्पणीका कुराहरू छन्, त्यही कुराहरू सुन्नु त पर्छ। हामीहरूले ध्यान दिनुपर्ने कुराहरू कहीँ ल्याप्सेस भएका छन् भने त्यसमा ध्यान दिनुपर्छ। तर हामी हाम्रा प्रतिबद्धताबाट कहीँ कतै चुकेका छैनौँ, चुक्दैनौँ।
प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल विदेशमा रहेको बेला वरिष्ठ नेता माधव कुमार नेपालले सरकारको काम कारबाहीलाई लिएर संसदमै विरोध गर्नुभयो। यसलाई उहाँको असन्तुष्टि मात्र बुझ्ने कि अरू के भनेर बुझ्ने?
म कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार कार्यकर्ता र अहिले सरकारको एउटा जिम्मेवार मन्त्रीको नाताले म के भन्न चाहन्छु भने हाम्रा आफ्ना कुराहरू राख्ने ठाउँ छन्, हर कोहीलाई आफ्ना कुराहरू राख्ने ठाउँ छन्, आफ्ना कुराहरू भन्ने ठाउँ छन्, आफ्ना असन्तुष्टि व्यक्त गर्ने ठाउँ छन्। हरेक नेताले वास्तवमा आफ्ना कुराहरू राख्ने कुन ठाउँ हो भन्ने कुरा ख्याल गर्नुपर्छ, हेक्का राख्नुपर्छ। त्यसलाई कुनै आवेगमा, उत्तेजनामा, आग्रहमा या कुनै एउटा मनस्थितिमा पनि त्यो कुरा हेक्का नराखी प्रस्तुत हुने कुरा चाहिँ उचित हुँदैन।
यसको मतलब हामीले के बुझ्यौँ भने वरिष्ठ नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले संसदमा सरकारको विषयलाई लिएर आलोचना गर्नुभएको बेठिक भयो।
म आफै त्यहाँ प्रत्यक्ष सुनिरहेको थिएँ र उहाँले बोलिसकेपछि लगत्तै प्रमुख प्रतिपक्षी दलका नेताले जुन बोल्नुभयो, उहाँले पटक पटक भन्नुभयो कस्तो कायदा भयो, हामीले बोल्ने कुरा सत्ता पक्षकै नेताले बोलिदिनु भयो, हुनसम्म भयो, वास्तवमा अब हामीलाई बोल्ने कुरै केही रहेन, हामीले बोल्ने कुरा पनि उहाँले नै बोलिदिनु भयो भनेर भन्नुभयो। मैले त्यो सुनिसकेपछि हाम्रो नेताले बोलेको कुरालाई अब के अतिरिक्त मूल्याङ्कन गरिरहँ मैले।
तपाईँ उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पनि हुनुहुन्छ। बिमस्टेक सदस्य राष्ट्रहरूको सैन्य अभ्यासमा सहभागी हुने कि नहुने भन्ने विषयमा सेना विवादित बन्यो। खासमा कुरा चाहिँ के भएको थियो?
हामीहरूले यो बिमस्टेक जस्तो एउटा क्षेत्रीय स्तरको सङ्गठनमा आतङ्कवादको विरुद्धमा र कतिपय त्यस्ता विपद व्यवस्थापनको विषयमा संयुक्त ढङ्गले पहल प्रयत्न गर्ने कुराहरू त्यो हाम्रो क्षेत्रीय सम्मेलनमा व्यक्त गरिएको प्रतिबद्धता पनि हो। तर संयुक्त सैन्य अभ्यासको विषयमा वास्तवमा कुनै एउटा व्यवस्थित अवधारणा आएको होइन। कुनै एक ठाउँबाट हाम्रो भारतीय प्रधानमन्त्रीजीले भन्नुभयो। मलाई के लाग्छ भने बिमस्टेक राष्ट्रका प्रमुखहरूको बिचमा व्यवस्थित ढङ्गले छलफल भएको थिएन भन्ने म ठान्छु र त्यसको मोडालिटी कुन किसिमले जाने हो भन्ने बारेमा पनि सायद कुरा हुन पाएको थिएन। अलिक काँचो काँचै अवस्थामा त्यो कुराहरू अगाडि बढेको जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ हामी कुनै पनि क्षेत्रीय स्तरका सैन्य एउटा संरचनाहरू, त्यस्ता सङ्गठनहरू निर्माण गर्ने पक्षमा छैनौँ।
जस्तै सेना व्यापार व्यवसाय र ठेक्कापट्टामा केन्द्रित भएको देखिन्छ। समानान्तर अर्थतन्त्र चलाउने यो अभ्यास नागरिक सर्वोच्चताकै लागि चुनौतीपूर्ण हुन् भन्ने टिप्पणीहरू बाहिर सार्वजनिक भइरहेका छन्। के सेनाको प्राथमिकता र कार्यदेश यही नै हो त?
म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो नेपाली सेना, म दावाका साथ भन्छु, राज्यले नेपाली सेनालाई के गर्ने भनेर किटान गरेर जिम्मेवारी दिएको छ, त्यही आधारमा चलेको छ। त्योभन्दा फरक ढङ्गले चल्यो। यदि करेक्सन गर्नुपर्ने हो भने पनि हाम्रो संविधानको किटानी व्यवस्थामा केही तलमाथि गर्ने हो कि, या सैनिक ऐनमा मिलाउनु पर्ने हो कि, सैनिक नियमावलीमा केही मिलाउनु पर्ने हो कि, या बीचबीचमा भएका मन्त्री परिषदका निर्णयहरूलाई रिभिजिट गर्नुपर्ने हो कि, पोलिटिकल लेभलमा करेक्सन गर्नुपर्ने हो भने पोलिटिकल लेभलमा गर्नु पर्यो। पोलिटिकल लेभलमा करेक्सन गर्ने कुरा नगर्ने, कस कसको पालामा हिजो नेपाली सेनालाई के के गर्ने भनेर निर्णय गरियो, ती त राजनीतिक नेताहरू अहिले पनि हुनुहुन्छ नि, त्यसबेला मन्त्री परिषदले गरेका निर्णयहरू छन् नि। नेपाली सेनाले मन्त्री परिषदले गरेको निर्णयभन्दा बाहेक अरू के के कुरा गर्यो? त्रुटि छ, कमजोरी छ भने पनि with due process politically correction गर्नु पर्यो।
स्थानीय सरकारले पूर्णता पाएको एक वर्ष भइसकेको छ भने प्रदेश तहमा निर्वाचित सरकार आएको पनि 7 महिना पूरा भइसकेको छ। तर कर्मचारी समायोजनको विषय अझै टुङ्गिएको छैन र तत्काल टुङ्गिने छाँटकाट पनि देखिँदैन। कारण मुलुकको राजनीतिक र प्रशासनिक नेतृत्वमै केन्द्रीकृत मानसिकता हाबी रहेको छ। संसदको राज्य व्यवस्था समितिको मंगलबारको बैठकमा यही देखियो।
स्थानीय तहका लागि 58,000, प्रदेशका लागि 21,000 र सङ्घीय सरकारका लागि 45,000 कर्मचारी आवश्यक रहेको सरकारकै आँकडा छ। पुराना 31वटा मन्त्रालयलाई 22मा झारिएको छ भने 63वटा केन्द्रीय विभाग घटाएर 53 बनाइएको छ। तर जनतालाई प्रत्यक्ष सेवा सुविधा दिनुपर्ने दायित्व र अधिकार स्थानीय र प्रदेश सरकारलाई बढी हुने अनि कर्मचारी चाहिँ केन्द्रमै थुप्रिएर बस्ने अवस्था सङ्गतिपूर्ण छैन। केन्द्रमा खडा गरिएका मन्त्रालय र विभागकै कारण प्रदेश र स्थानीय सरकार ओझेलमा परेको भन्दै सांसदहरूले समेत मङ्गलबार राज्य व्यवस्था समितिको बैठकमा रोष प्रकट गरे। सरकारको क्षमता र स्रोत साधन भन्दा पनि भर्ती गर्ने शैलीमा कर्मचारी राखिएको र कर्मचारीले पनि जनतालाई सेवा दिन नसकेको सांसदहरूको भनाइ थियो।
त्यो हाकिम साहब भनेर नमस्कार नगरिकन त्यो मेरो गाउँको चाहिँ त्यो जुत्ता फाटेको चाहिँ त्यो जनताको कामै हुँदैन त्यहाँ। अब यो कर्मचारीलाई चाहिँ वास्तवमा एउटा चाहिँ प्रोफेसनल बनाउनु एउटा महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण हो, प्रोफेसनल बनाउनु। तर त्यो योग्य छ तर बदमास चाहिँ के भन्नुहोस् त्यसलाई।
एकदम असमान छ र यो अमिल्दो छ। यो कुनै आवश्यकता छैन सङ्घमा यति कर्मचारी राख्नुको। त्यसकारण प्रदेश 7वटा प्रदेशको जुन हामी स्थापना गर्यौँ ती प्रदेशहरूलाई मजबुत बनाउनु पर्दछन्, काम गर्न सक्ने किसिमको प्रदेश बनाउनु पर्छ र त्यसका लागि कर्मचारीको आवश्यकता पर्दछन्। दक्ष र जनशक्ति त्यो योग्य र क्षमतावान कर्मचारीको चाहिँ आवश्यकता छन् र ती प्रदेशले नै त्यो गर्न पाउनु पर्छन्।
जनताको सबैभन्दा नजिकको सरकार भएकोले स्थानीय तहमा नै सबैभन्दा बढी कर्मचारी पठाउनु पर्ने हो। एउटा गाउँपालिकामा कम्तीमा 3 अधिकृत राख्ने भनिए पनि त्यस अनुरूप खटाइएको छैन। खरिदार सुब्बा लगायत पदका कर्मचारी पठाउन पनि समस्या भएको मन्त्रालयको स्वीकारोक्ति छ।
कहीँ कर्मचारीहरूलाई पठाइदियो, हाजिर नगराएको अवस्था पनि छ। कहीँ कर्मचारी पुगेन, हामीलाई चाहियो, धेरै चाहियो भन्ने अवस्था पनि छ। कहीँ कर्मचारी पठाएकोलाई कर्मचारी सङ्ख्या चाहिँ पुगेको छैन, तर यो कर्मचारी भएन, अर्को कर्मचारी चाहियो भन्ने पनि अवस्था छ।
सबै तहमा निर्वाचित सरकार भए पनि सेवा र सुविधा जनता समक्ष लैजाने कर्मचारीले हो। तर कर्मचारी व्यवस्थापनमा भइरहेको ढिलाइले सङ्घीय सरकारले नै केन्द्रीकृत मानसिकता त्याग्न नसकेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।
संसदको राज्य व्यवस्था समितिले लगातार तेस्रो पटक आफ्नो बैठकको समाचार सङ्कलनमा रोक लगाएको छ। रक्षा मन्त्रालय र नेपाली सेनाका आर्थिक एवं प्रशासनिक गतिविधि बुझ्न कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, रक्षा सचिव विष्णु लम्साल, प्रधान सेनापति पूर्णचन्द्र थापा लगायत उच्च अधिकारीहरूलाई आज समितिले बैठकमा बोलाएको थियो। तर समाचार सङ्कलनको लागि पुगेका पत्रकारलाई बैठक कक्षमा प्रवेश गर्न दिएन। सभापति शशि श्रेष्ठले संवेदनशील विषयमा छलफल हुने भएकोले बाहिर बसेर सहयोग गरिदिन पत्रकारलाई आग्रह गरेकी थिइन्। श्रेष्ठ सभापति भए यता समिति बैठकमा सञ्चारकर्मीलाई रोक लगाइएको यो तेस्रो पटक हो। यसअघि सोमबार गृह मन्त्रालय सम्बन्धी छलफलमा समेत पत्रकारलाई प्रवेश दिइएको थिएन। संसदका सबै समितिमा पत्रकारलाई पदेन सदस्य सरह निर्वाध प्रवेश गर्न दिने प्रचलन छ। सार्वजनिक लेखा र राज्य व्यवस्था समितिको विगत त झन यस मामिलामा सबैभन्दा उदार मानिन्थ्यो। वीरगञ्जस्थित यातायात कार्यालयले सेवा प्रवाह बापत असुलेको 33 करोड रुपैयाँ राजस्व हिनामिना प्रकरणलाई महालेखा परीक्षकको कार्यालयले नै वैधता प्रदान गरेको पाइएको छ। उस्तै प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिनामिना ठहर गर्दै भ्रष्टाचार मुद्दा चलाउने तर महालेखाले वैधता प्रदान गर्ने निर्णय गरेपछि अब प्रश्न उठेको छ, दुई संवैधानिक निकायमध्ये कसलाई पत्याउने?
वीरगञ्ज यातायात कार्यालयले सेवा प्रवाह गरेको तर त्यसबापत असुलेको 33,06,95,681 रुपियाँ सरकारको खातामा जम्मा नगरेको पाइएपछि 2071 सालमा महालेखाले बेरुजु लेखी असुल गर्न भनेको थियो। तर तत्कालीन भौतिक पूर्वाधार तथा यातायात सचिवले राजस्व हिनामिना नभई प्राविधिक त्रुटि मात्रै भन्दै पत्राचार गरेका भरमा महालेखाले बेरुजु सूचीबाटै हटाइदिएको पाइन्छ। 2072 असार 25 गते महालेखाले यस्तो निर्णय गरेको छ।
विभागले चाहिँ बेरुजु फर्सेट गरेर पठायो। अनि विभागले फर्सेट गरिसकेपछि, किनभने बेरुजु फर्सेट गर्ने दायित्व चाहिँ उनीहरूकै हुन्छ, अनि उनीहरूले बेरुजु फर्सेट गरेर आइसकेपछि हामीले पनि अब उनीहरूले छानबिन कमिटी गठन गरे, इन्भेस्टिगेसन उनीहरूले नै गरे, गरिसकेपछि त्यहाँ हानि नोक्सानी छैन है भनिसकेपछि त्यही आधारमा हामीले चाहिँ सम्परीक्षण गरिदिया हो।
यातायात कार्यालयहरूबाट प्रवाह हुने सेवा बापतको शुल्क व्यवस्थित र पारदर्शी बनाउन देशैभरि सवारी दर्ता सम्बन्धी कम्प्युटरकृत प्रणाली अर्थात् VRS software प्रयोग गरिएको छ। यो प्रणाली सुरु भएसँगै सेवाग्राहीले तिर्नुपर्ने शुल्क बैङ्कमा बुझाउनुपर्छ र पैसा बुझाएको रसिदका आधारमा यातायात कार्यालयले थप रसिद काटी सेवा प्रवाह गर्दछ। यसरी दुई दुई स्थानबाट बिल भाउचर जारी गरेपछि पनि अनियमितता रोकिएन। कम्प्युटर प्रणालीमै गडबड गरी इटहरी यातायात कार्यालयमा 61 करोड रुपियाँ हिनामिना गरेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिम्मेवार कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा नै चलाएको छ, जुन अहिले पनि विशेष अदालतमा विचाराधीन छ।
राजस्व मस्यौद तथा हिनामिना भनेको छ। त्यही हिनामिना गरेको आधारमा भ्रष्टाचार निवारण ऐनले चाहिँ त्यस्तो काम कारबाहीलाई चाहिँ भ्रष्टाचार ऐन अन्तर्गत कसुरदार हुने दफा 7 मा चाहिँ व्यवस्था गरेको हुनाले त्यही अभियोग दाबी लिएर चाहिँ आएको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
इटहरी कार्यालयको उही प्रकृतिको गडबडीमा अख्तियारले भ्रष्टाचार भन्दै मुद्दा चलाएको छ भने वीरगञ्ज स्थित यातायात कार्यालयमा भएको गडबडीलाई महालेखा परीक्षकको कार्यालयले नै वैधता दिएको छ। सुरुमा असुल गर्न निर्देशन दिने महालेखाले पछि एकाएक असुल नै नभएको बेरुजु यातायात मन्त्रालयको खाताबाट हटाइदिनु रहस्यमय छ। अझ उस्तै प्रकरणमा अख्तियारले भ्रष्टाचार भन्दै मुद्दा चलाउने तर महालेखाले वैधता दिने निर्णय गर्दा दुई संवैधानिक निकायमध्ये कसलाई पत्याउने भन्ने प्रश्न पनि सँगसँगै उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।
राणा शासनकालमा सीमा क्षेत्रमा निर्माण गरिएका धेरैजसो स्तम्भ सरकारी व्यवस्थाका कारण मर्मत सम्भार नहुँदा गाडेको स्थान नै पत्ता लागेको छैन। सीमा स्तम्भ हराएकोले सिराहाका 3 स्थानमा भारतीय पक्षले अतिक्रमण गरेको छ भने नेपाली भूमिमै भारतीय पक्षले कस्टम अफिस नै राखेको छ।
सप्तरीको बलान नदीदेखि धनुषाको कमला नदीसम्म 40 किलोमिटर लम्बाइ रहेको सीमा क्षेत्रमा साना ठुला गरी 386वटा सीमा स्तम्भ हुनुपर्ने, तर हाल 318वटा मात्र छन्। मर्मत सम्भार नहुँदा राणा शासनकालमा निर्माण गरिएका 68वटा सीमा स्तम्भ मकिएर खोला खोल्साले बगाएर हराएको सशस्त्र प्रहरी बल 7 नम्बर गण सिराहाले जनाएको छ। नेपाल भारत दुई देशको सीमा छुट्याउने सीमा स्तम्भ नै हराएपछि भारतीय पक्षले सिराहाको माडर, इटाटार, ठाडी लगायतका स्थानमा नेपाली भूमि अतिक्रमण गरेको छ भने सिराहाको ठाडीमा त भारतीय पक्षले नेपाल भारतको सीमामै वर्षौंदेखि कस्टम अफिस नै सञ्चालन गर्दै आएको जनप्रतिनिधिको आरोप छ।
नेपालको हिजो जङ्गे पिलर भनेर हामीले चिनिने पिलरहरू चाहिँ जीर्ण भएको छ। त्यसलाई मर्मत सम्भार गर्न पर्ने, तर त्यो मर्मत सम्भार गर्नुको सट्टा भारतीय प्रतिनिधिहरूले अर्को डुप्लिकेट पिलर बनाएर नेपाली भूमिहरू अतिक्रमण गरेको सिरा जिल्लामा मात्रै नभएर नेपालभरिकै थुप्रो त्यस्तो ठाउँ पाइन्छ।
सिराका प्रमुख जिल्ला अधिकारी तथा सीमा व्यवस्थापन समितिका संयोजक रुद्रप्रसाद पण्डितले भारतीय पक्षबाट नेपाली सीमा अतिक्रमण भएको स्वीकारेका छन्।
हाम्रो नेपाल भारत सीमाको 10,000 नो म्यान्स ल्यान्ड क्षेत्र छ। त्यो क्षेत्रभित्र चाहिँ परम्परागतदेखि नै पहिलेदेखि नै हाम्रा नेपाली दाजुभाइहरू र केही भारतीय नागरिकहरूले खेतीपाती गरेको र साना टहराहरू बनाएर अतिक्रमण भएको भन्ने चाहिँ जानकारीमा छ।
प्रमुख जिल्ला अधिकारी पण्डितले सीमा क्षेत्रको स्थलगत निरीक्षण गरी नेपाली भूमि अतिक्रमण भएको विषयमा नेपाल सरकारलाई लिखित रूपमा पत्राचार समेत गरिसकेको जानकारी दिए। सरकारले बिग्री भत्किएका र मकिएका सीमा स्तम्भहरूको बेला बेलामा निरीक्षण गरी मर्मत सम्भार र निर्माण गर्न सीमा क्षेत्रमा सीमा सुरक्षा बल समेत राखेको छ। सीमा सुरक्षा बलले पनि सरकारले खटाएको काम किन गर्दैन र सीमा स्तम्भ हराउँछन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
3 वर्ष अघिको भूकम्पबाट ध्वस्त निजी आवास र अन्य भौतिक संरचनामध्ये आधा पनि नबन्दै रकम अभाव हुन थालेको छ। दातृ निकायबाट पनि प्रतिबद्धताको 75% रकम नआउँदा पुनर्निर्माण प्रभावित हुने देखिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क अनुसार 8,10,700 घर भत्किएकोमा 3 लाख घर बनेका छन्। 2,60,000 घर बन्ने क्रममा छन्, तर पछि थपिएका सहित झन्डै 2.5 लाखले घर बनाउन सुरु नै गरेका छैनन्। अनुदान सम्झौता भए पनि पीडितको खातामा पैसा नपुग्दा काम अलपत्र छ।
घरमा चाहिँ पैसा आइसकेको छैन भनेर धेरै सेवाग्राहीहरू पटक पटक 2-3 महिना समेत त्यो बैङ्कको चाहिँ बैङ्कसँग गइरहेको दुःख पाइरहेको अवस्था रहेको छ।
निजी आवास बाहेक विद्यालय, स्वास्थ्य चौकी लगायत सरकारी संरचना र अन्य सम्पदा पनि बन्ने क्रममै छन्। त्यहाँ पनि रकम अभावकै कारण स्थानीय तहले पुनर्निर्माण अघि बढाउन सकेका छैनन्।
पुनर्निर्माणमा तामाकोशी गाउँपालिकामा समस्याकै कुरा गर्ने हो भने केही विद्यालय भवनहरू बन्न बाँकी छन्, बन्ने कतिपय बन्ने क्रममा छन्, कतिपय बनिसके र केही चाहिँ निर्णय भएर अब बनाउनु पर्ने स्थितिमा हो।
भूकम्पबाट क्षतिग्रस्त संरचना निर्माणमा प्राधिकरणले अहिलेसम्म 3.5 खर्ब खर्च गरेको छ। पुनर्निर्माणमा 8 खर्ब 38 अर्ब रुपैयाँ आवश्यक पर्ने प्रारम्भिक आकलन थियो, तर पीडितको सङ्ख्या बढेको र अनुदान रकम 2बाट 3 लाख रुपैयाँ पुर्याइएकोले थप 1 खर्ब चाहिने भयो। त्यो रकम कसरी जुटाउने भन्ने अहिलेसम्म टुङ्गो छैन। यो सहित पुनर्निर्माणको सबै काम पुरा गर्न अझै 6 खर्ब आवश्यक पर्छ।
करिब 343 अरब रकम मात्रै चाहिँ वास्तविक प्रतिबद्धता रकम देखियो। त्यसमध्येमा अहिलेसम्म 262 अरब बराबरको रकमको चाहिँ सम्झौता भएको छ, तर हामीलाई आवश्यक 938 अरब रकमको अवस्था छ। त्यसले गर्दा बाहिर जस्तो ढङ्गको हाम्रो चाहिँ बुझाइ छ कि हामीलाई पैसा प्रशस्त छ प्राधिकरणसँग, त्यो खर्च रकम खर्च गर्न सकेको अवस्था भएन, तर पैसा चाहिँ अब चाहिँ त्यो चाहिँ जति पनि छ भन्ने खालको छ, त्यो वास्तविकता त्यस्तो होइन। हामीलाई चाहिँ पैसाको न्यूनता छ अहिले।
खर्च बढ्दो तर दाताले बाचा गरे बमोजिम पैसा नदिएकोले पनि पुनर्निर्माणका लागि रकम अपुग हुने अवस्था छ। सुस्त गतिमा काम भइरहँदा अहिलेसम्म त जसोतसो लाभग्राहीले रकम पाइरहेका छन्, तर द्रुत गतिमा काम हुने बेला रकम अभाव हुँदा फेरि पुनर्निर्माण प्रभावित हुनेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी केदार शिवाकोटी र राजकृष्ण श्रेष्ठको सहयोगमा क्यामेरामा सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रजातान्त्रिक आन्दोलनलाई समर्थन गरेकै कारण झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का 15 घर आदिवासी परिवार 5 दशकदेखि भूमिविहीन भएका छन्। 2025 सालमा तत्कालीन व्यवस्था विरुद्ध अवज्ञा आन्दोलन गर्दै कर नबुझाउँदा उनीहरूको जमिन गुमेको थियो। तर प्रजातन्त्र पुनर्स्थापना पश्चात पटक पटक क्षतिपूर्ति दिने कुरा उठे पनि अहिलेसम्म पाएका छैनन्।
के गर्नु, दौनिया त थिएँ पहिले, अब त सोनिया के गर्नु।
गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 का हरिनारायण राजवंशी भन्सार टोलको ऐलेनी जग्गामा बसोबास गर्छन्। उनीसँग सानो माटोको घर घडेरी मात्र छ। उनका बुवा धर्म राजवंशीसँग 22 बिघा जमिन थियो। प्रजातान्त्रिक आन्दोलनमा लागेको आरोपमा 2025 सालमा तत्कालीन सरकारले जग्गा लिलामी गर्यो। लिलामी पछि धर्मका दुई छोरा हरिनारायण र पठारू राजवंशी सुकुम्बासी बनेका हुन्।
मजदुर गरेर खाँदैछु। परिवार पाल्न अप्ठ्यारो परिराखेको छ। अहिले काम भेट्दैन, समस्या भइराखेको छ। अब त्यो पनि केही भेटेको छैन, हामीहरूको राहत पनि केही भेटेको छैन।
जग्गा पनि भेटेको छैन।
आदिवासीहरू लोकतन्त्र प्राप्तिका लागि सदा सङ्घर्षशील थिए र चलेको प्रत्येक आन्दोलनमा सहभागी हुन्थे। अब यिनीहरूको त्यही राजनीतिक प्रतिशोधका कारण यिनीहरूको जग्गा तत्कालीन पञ्चायती शासकहरूबाट जानी जानी लिलाम गरिएको छ।
धर्मा राजवंशीको 22 बिघा जग्गाको 13वटा कित्ता थिए। मालपोत कार्यालयको मोठमा कित्ता काट भई दर्जनौं पटक किनबेच भएको अवस्था छ। उनीहरूसँगै 15 परिवारको 115 बिघा जमिन लिलामी भएको थियो।
जग्गा त अब कहाँबाट कहाँ गरिसक्यो, किनभने तपाईँको एक ठाउँबाट अर्को ठाउँ सरिसक्यो, त्यो जग्गालाई अब ल्याउने कुरामा अलिकति कठिनाइका कुराहरू आउन सक्छन् होइन। त्यो राजवंशीहरूलाई ती पीडित पक्षलाई मुआब्जा दिएर चाहिँ न्याय दिलाउनु पर्यो।
2052 सालमा तत्कालीन मन्त्री परिषदले 15 आदिवासी परिवारलाई राजनीतिक पीडित भएको ठहराएको थियो। 2063 सालमा गृह मन्त्रालयले जग्गा नै फिर्ता गर्न नसकिने तर उनीहरूलाई जीविका चल्न क्षतिपूर्ति दिन सक्ने निर्णय मन्त्री परिषदमा पेश गरेको थियो। तर उनीहरूले अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्। 5 दशकमा धेरै राजनीतिक परिवर्तन भए, तर राजनीतिक पहुँच नभएकै कारण यी पीडित परिवारले मुआब्जा पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
दशैं नजिकिएसँगै काठमाडौँ सहित देशभर मासु पसलमा कारोबार बढ्न थालेको छ। तर मुख्य सहरका अधिकांश पसलमा मासु खानको लागि न्यूनतम गुणस्तर नै नभएको कृषि मन्त्रीको भनाइ छ। बजारको मासु खान योग्य नरहेको बताउने मन्त्रीले गुणस्तरीय मासु उपलब्ध गराउन चाहिँ सरकारले के गर्दैछ भन्ने कुनै जानकारी दिएका छैनन्।
शुक्रबार संसदको कृषि समितिको बैठकमा कृषि मन्त्री चक्रपाणी खनालले काठमाडौँका अधिकांश पसलले बिक्री गर्ने मासु खानाका लागि योग्य नरहेको बताए। मन्त्रालयको अनुगमनमा वधशालादेखि बिक्री कक्षसम्म हेर्दा सरसफाइको न्यूनतम मापदण्ड नै पुरा नगरेको र पशुवध गर्नुअघि भेटनरी डाक्टर अर्थात् पशु चिकित्सकले जाँच गर्नुपर्छ भन्ने जानकारी नै व्यवसायमा नभएको मन्त्री खनालको भनाइ थियो।
ती बाँधेको छ, ती मलमूत्र सबै ती छ, त्यसपछि ती काट्छ, केही ओछ्याएर पनि काट्दैन, त्यसपछि चाहिँ नि त्यो धुँदा पनि धुँदैन, यतिकै तपाईँको चाहिँ नि अब त्यसलाई लोड गरेर पठाइदिन्छ ठाउँ ठाउँमा। हिजो साँझ काट्यो, आज भोलिको लागि हिजो साँझ काट्यो, त्यतिकै न कुनै फ्रिजर पनि छैन, राखन धरनको कुनै तरिका पनि छैन। त्यस्तो गरिकन अहिले चाहिँ ठाउँ ठाउँमा यो वध भइरहेको देख्छु मैले। यो राँगाहरू वध गर्ने ठाउँ चाहिँ खाने लायक त त्यसलाई परै छोडिदिउँ, त्यो देख्न लायक पनि छैन।
स्वच्छ मासुको व्यवस्थापन गर्न भन्दै सरकारले 20 वर्ष अघिदेखि व्यवस्थित वधशाला बनाउने गृह कार्य गरेको थियो। यसका लागि पशु वधशाला तथा मासु जाँच ऐन 2055 सँगै नियमावली र निर्देशिका पनि ल्यायो, तर काम भने हुन सकेको छैन। वर्षेनी छुट्टिने बजेट पनि फ्रिज हुन्छ, तर उपभोक्ताले भने न्यूनतम गुणस्तर पनि नभएको मासु उपभोग गर्नु परिरहेको छ।
स्वच्छ वातावरण नभएको ठाउँमा चाहिँ वध गरिरहेको छ र वध गरेको चाहिँ पशु पन्छी पनि बिरामी छ कि स्वस्थ छ त्यो पनि हामीले निरीक्षण गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि उपभोक्तालाई चाहिँ व्यवसायीहरूले जे पस्किन्छन् त्यो उहाँहरूले खानलाई चाहिँ बाध्य हुनु परेको स्थिति छ।
काठमाडौँ उपत्यकामा मात्रै दैनिक 700 राँगा भैँसी, 1500 खसी बोका र 70 टन हाँस कुखुरा खपत हुन्छ। तर उपभोक्ताको स्वास्थ्यप्रति व्यवस्था गरी जथाभावी राखिएका मासु पसल, वधशाला अनि गुणस्तरहीन मासु नियन्त्रण गर्न सरकार असक्षम रहँदै आएको छ। हुँदाहुँदा जिम्मेवार मन्त्री बजारलाई व्यवस्थित, गुणस्तरीय र विश्वसनीय बनाउनुको साटो बजारमा मासु नै खान योग्य नरहेको अभिव्यक्ति दिइरहेका छन्। यो अभिव्यक्तिपछि अब उपभोक्ता सामु दुईवटा मात्रै विकल्प देखिएको छ। मन्त्रीले अखाद्य भनेको मासु खाएर स्वास्थ्यमा जोखिम मोल्ने कि मासु खानै छाड्ने? कान्तिपुर समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट।
अनुकूल मौसमका कारण बाँके र बर्दियामा धानको उत्पादन बढेको छ। उत्पादन बढेपछि किसान खुसी हुनुपर्ने हो, तर धान भित्रै रहँदा किसान भने सरकारले तोकेको धानको मूल्यलाई लिएर चिन्तित छन्।
बाँके र बर्दियाका किसान यतिखेर धान बाली भित्र्याउन व्यस्त छन्। अनुकूल मौसमका कारण उत्पादन बढेपछि किसान निकै उत्साहित देखिन्छन्।
उत्पादन गत सालको भन्दा यसपालि चाहिँ बढी हुन्छ, यो पक्का हो।
उत्पादन बढेकामा उत्साहित किसान बजार मूल्यलाई लिएर भने चिन्तित छन्।
भारतबाट खुलेआम भित्रिने धानसँग प्रतिस्पर्धा गर्नुपर्दा लागत अनुसार मूल्य नपाउने स्थितिले मन खिन्न हुने किसानको भनाइ छ।
हाम्रो सिमाना नजिक भएको हुनाले अब सस्तो यहाँबाट खाद्यान्न सस्तो उता भारतबाट यता चाहिँ आउने भएको हुनाले त्यहाँको चाहिँ अब मूल्य चाहिँ त्यति यहाँको किसानले पाइराखेका छैनन्।
हरेक महिना हरेक वस्तुको रेट बढ्छ, तर धानको चाहिँ रेट बढ्दैन। त्यसैले किसानहरू मर्कामा परेका छन्।
धानका बाला बालामा किसानको पसिना छ, तर पसिना अनुसार मूल्य नपाएको किसानको गुनासोप्रति सरकार गम्भीर हुन आवश्यक छ। अन्यथा धानमा आत्मनिर्भर हुने सरकारी घोषणा कागजमै सीमित नहोला भन्न सकिन्न। गल्ला बजारमा धानको मूल्य केही वर्ष यता स्थिर छ। बिचौलियाको चलखेल र व्यापारीको एकाधिकारका कारण धान उत्पादन गर्ने किसानले मेहनत अनुरूपको लाभ प्राप्त गर्न सकेका छैनन्। सरकारले अनुगमन र बजार नियन्त्रणतर्फ चासो दिने हो भने किसानहरू लाभान्वित हुने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, बाँके।
अहिंसावादी आध्यात्मिक नेता महात्मा गान्धीको 150औं जन्मजयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवस काठमाडौँमा पनि मनाइयो। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले गरेको कार्यक्रममा वक्ताहरूले गान्धीले रोजेको अहिंसात्मक बाटोबारे चर्चा गरे। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेता प्रदीप गिरी, नेकपा नेता घनश्याम भूषाल, भारतीय जनता पार्टीका प्रवक्ता तथा सांसद तरुण विजय, काङ्ग्रेस ऐक्य सचिव चन्दन कुमार लगायतले अहिंसात्मक सङ्घर्षबाट प्राप्त उपलब्धि दिगो हुने धारणा राखेका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, सरकारी अस्पतालका फार्मेसीमा औषधि अभाव किन देखिएको होला? ए व्यवस्थापनको कमजोरी, बी अव्यवहारिक खरिद प्रक्रिया र सी व्यवसायीको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थापनको कमजोरीमा 29%, बी अव्यवहारिक खरिद प्रक्रियामा मात्र 8% र सी व्यवसायीको प्रभावमा 63%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, बजारमा खानायोग्य मासु नभएको कृषि मन्त्रीको भनाइलाई के भन्नुहुन्छ? ए यथार्थ अभिव्यक्ति, बी गैर जिम्मेवार शैली। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
राजनीतिक हस्तक्षेपका कारण नेपालको प्रशासन संयन्त्र कमजोर भएको एक अध्ययनले देखाएको छ। नेपाल लगायत दक्षिण एसियामै प्रशासन र कर्मचारी व्यवस्थापनमा राजनीतिक स्वार्थ हाबी हुँदै गएको अनुसन्धानले देखाएको हो। अफगानिस्तान बाहेक सार्कका 7 देशको अनुसन्धानमा नीति पर्याप्त भए पनि कार्यान्वयन तह फितलो भएको पाइएको छ। त्रिभुवन विश्वविद्यालय जनप्रशासन केन्द्रीय विभागले आज सार्वजनिक गरेको अनुसन्धानमूलक पुस्तकमा नेपालको कर्मचारी र प्रशासनिक क्षेत्र राजनीतिक स्वार्थबाट परिचालित रहेको देखाएको छ। अब जनताको आवाज।
जनताको आवाज।
दोलखाको सैलुङ क्षेत्र विशेष गरी कृषिजन्य निकासीका लागि चिनिन्छ, तर हरेक वर्ष यहाँ किसानले धेरै कृषिजन्य वस्तु बारीमै कुहाउने गर्छन्। यसको मुख्य कारण बनेको छ सडक। आज हामीले यहाँका जनतालाई सोधेका छौँ, तपाईहरूले सडकका कारण कस्ता समस्या भोग्नु भएको छ?
गाडी तलमाथि गर्न सक्ने अवस्था छैन र त्यसबाट चाहिँ हामीले त्यो अवस्थामा चाहिँ बिरामी भयो भने हामीले बोकेर बजारसम्म जो यातायात सुविधा भएको ठाउँसम्म आउन सक्ने ठाउँसम्म चाहिँ हामीले पुर्याउने गरेका छौँ र तरकारीहरू बाली जो बेच्न पर्ने चिजहरू पनि हामीले त्यहाँसम्म चाहिँ बोकेर लानुपर्ने अवस्था छ।
कुवाको बराबर त हो नि सर, लानु सकेन ठेकदारीहरूले पनि। अब बाटो बन्द अब जस्तै यस्तै बिग्रिएको कारणले।
सडक राम्रो भएको भएदेखि 1-1.5 लाखको बेच्थ्यो। अब सडक कमजोरले हुँदाखेरि त्यही 50,000 60,000, कुनै वर्ष 30,000 त्यस्तै। काउली पनि त्यस्तै हो। अब सडक राम्रो भएको भए डाइरेक्ट काट्थ्यो, डाइरेक्ट लान्थ्यो, दाम आउँथ्यो।
यस्तै उग्रियो भने त लग्यो ल, नभए त्यो बारीमै कुहिन्छ।
बाटो पनि राम्रो छैन र अब हामीले कृषि कृषकहरूले पनि आम्दानी गरेर आम्दानी खानु सकेको छैन।
अकस्मात बिरामी भयो भने हामीले लानलाई कुनै सडक पनि लायक छैन।
अब गाडी नआएपछि बोक्नु पर्ने सबै दुःख नि सर।
आलु रोपेर पनि काउली रोपेर राम्रो बजार भाउ पाउन सकेन सर, यो रोडले बाटोले गर्दाखेरि।
सरकारले अलि बजेट राम्रोसँग हालिदिने हो भने यहाँको सडक बन्थ्यो होला। त्यहाँदेखि हामीले यहाँनिर भएको सबै तरकारीहरू चाहिँ बिक्री गर्नु बजारसम्म पुर्याउन सकिन्छ।
यस क्षेत्रका व्यवसायी किसान सधैँ सडकको मारमा परेका छन्। स्थानीय सरकार आएपछि यो सडक सुधारिन्छ भन्ने अपेक्षामा थिए, तर पनि अवस्था उही नै छ। तत्काल यी सडकहरू सुधार नगर्ने हो भने यस क्षेत्रका बासिन्दा कृषि क्षेत्रबाट विस्थापित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, सैलुङ क्षेत्र, दोलखा।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आधीआवादी एनबिए भलिबल प्रतियोगिताको उपाधिका लागि चितवन टाइगर्स र एपीएफ भिड्ने भएका छन्। राष्ट्रिय खेलकुद परिषदको कबडलमा आज सम्पन्न सेमी फाइनलमा चितवनले नेपाल पुलिस क्लबलाई हरायो। अर्को सेमी फाइनलमा एपीएफले न्यू डायमन्ड क्लबलाई पराजित गर्यो। पहिलो सेमी फाइनलमा चितवनले नेपाल पुलिस क्लबलाई 25-11, 25-11 र 25-14ले पराजित गर्यो। पुलिसले तेस्रो सेटमा 15-19 को अग्रता लिए पनि चितवनले उत्कृष्ट पुनरागमन गरेको थियो। अर्को सेमी फाइनलमा एपीएफले न्यू डायमन्डलाई 25-23, 26-24 र 25-22ले पराजित गरी उपाधिका लागि चितवनसँगको भिडन्त पक्का गर्यो। फाइनल खेल भोलि दिउँसो 2 बजे हुनेछ। अन्डर-19 एसिया कपको समूह चरणको अन्तिम खेलमा नेपालले युएईलाई 3 विकेटले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको युएईले 50 ओभरमा 8 विकेट गुमाई 268 रन बनाएको थियो। बलियो सुरुवात गरेको युएईले पहिलो विकेटका लागि 169 रनको साझेदारी गरेको थियो। फहाद नवाजले 83 तथा अंशले 67 रन जोडे। ब्रान्डन आदम र मुहाम्मदले 18-18 रनको योगदान गरे। बलिङतर्फ नेपालका नन्दन यादव, रसिद खान र पवन सराफले 2-2 विकेट लिए। जवाफमा नेपालले 2-4 बल बाँकी हुँदा 7 विकेट गुमाई लक्ष्य पूरा गर्यो। नेपालको जितमा रोहित कुमार पौडेलले 92 तथा सन्दीप जोराले 67 रन बनाए। यस्तै कप्तान आसिफ शेखले 35 र रसिद खानले अभिजित 27 रनको योगदान गरे। भारत र अफगानिस्तानसँग पराजय बेहोरेका कारण नेपाल यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। बङ्गबन्धु गोल्ड कपको समूह चरणको पहिलो खेलमा साबिक विजेता नेपालले ताजिकिस्तानसँग 2-0ले पराजित भएको छ। बङ्गलादेशको कक्स बजारमा भएको खेलमा नेपालले ताजिकिस्तान विरुद्ध कमजोर प्रदर्शन गर्यो। यता शारीरिक रूपमा नेपालभन्दा बलियो टिम ताजिकिस्तानले खेलको 27औं मिनेटमा पेनाल्टी मार्फत अग्रता बनायो। अनन्त तामाङले विपक्षी खेलाडीलाई लडाएको भन्दै रेफ्रीले पेनाल्टी दिएका थिए। उसका लागि फातखुल्लो फाथु एलोबले गोल गरेका थिए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको ताजिकिस्तान विरुद्ध दोस्रो हाफमा नेपाल खेलमा फर्कन सकेन। बरु 68औं मिनेटमा टुरिनोब कामरोडले गोल गर्दै अग्रता 2-0मा पुर्याए। अब नेपालले दोस्रो खेलमा प्यालेस्टाइन विरुद्ध खेल्नेछ, जसमा नेपाललाई जित्नै पर्ने दबाव हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।